नमस्कार। हामी उत्साही छौँ। हामीलाई तपाईँले मन पराउनु भएको छ, धेरै साथीहरूले हेर्नुहुन्छ र कमेन्ट गर्नुहुन्छ, यस्तो यस्तो भइदिए राम्रो हुन्थ्यो भनेर भन्नुहुन्छ। यस अर्थमा हामीले यो ठुली एकादशी, हरिशयनी एकादशी, पद्मनाभ एकादशी पनि भनिन्छ यसलाई। ठुली किन भन्नु पर्यो? विशेष कुरा यहाँबाट जोड्छौँ हामी। विष्णु भगवानको पूजा अरे अनि ठुली एकादशी अरे, ठुलो एकादशी किन नभन्ने, यहाँबाट कुरा सुरु गर्छौँ र अन्य धेरै प्रसङ्गहरू जोड्छौँ। शब्दहरू संस्कृतमा तीनवटा लिङ्गमा हुन्छन्, पुलिङ्ग, स्त्रीलिङ्ग र नपुंसक लिङ्ग भनिन्छ। अङ्कहरू एकादशी स्त्रीलिङ्गी शब्द हो, एकादश अनि एकादशम भन्ने हुन्छ। एकादशम नपुंसक लिङ्ग, एकादश पुलिङ्ग र एकादशी स्त्रीलिङ्गी शब्द। स्त्रीलिङ्गी शब्द भइसकेपछि एकादशी तिथि स्त्रीलिङ्गी भएपछि ठुली एकादशी भयो। ठुलो 11 होइन, 11 11 नै हो, तर स्त्रीलिङ्गी शब्द भएका कारणले गर्दा यसलाई ठुली एकादशी भनियो। एउटा पक्ष। अर्को पक्ष रहन्छ यसपालि साउनको 7 गते सोमबार, पहिलो सोमबार एकादशी तिथि। कति धेरै महत्त्व छ यसमा। शिवजीलाई मनपर्ने महिना साउन महिना, शिवजीलाई मनपर्ने बार अनि पूजा गर्ने दिन सोमबार, शिवजीको पनि पूजा गर्ने र एकादशी व्रत विष्णु भगवानको विशेष पर्व दिन, अनि त्यसमा पनि सोमबार एकादशी विशेष महत्त्व राख्ने दिन। त्यसमा पनि सामान्यतया 24वटा एकादशी हुन्छन् वर्षभरिमा, तर यो वर्ष 24वटाको महत्त्वपूर्ण एकादशी ठुलो एकादशी होइन। यो वर्ष चाहिँ मलमास परेको छ। मलमास परेको बेलामा अरू दुईवटा एकादशी थपिन्छन् र 24वटा एकादशी मध्येमा महत्त्वपूर्ण दिन हो यो ठुली एकादशी। अब आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशी तिथिसम्म विष्णु भगवान क्षीरसागरमा शयन गर्नुहुन्छ, सुत्नुहुन्छ, अथवा आज रातिदेखि एकादशीको दिनको रातिदेखि विष्णु भगवान सुत्नुहुन्छ भन्ने अर्थमा हरिशयनी एकादशी भनेर नाम राखिएको हो। हरि भनेका विष्णु भगवान अनि परमात्मा, उहाँको शयन गर्ने दिन भएका आधारमा यसलाई लिइयो भने भगवान नै सुतेको बेलामा चराचर जगत सबै शयन कक्षमा जान्छ, शयनमा जान्छ भनेर हामी विशेष महत्त्वपूर्ण पर्वहरू वा महत्त्वपूर्ण व्रतबन्ध, विवाह, शुभ कर्महरू गर्दैनौँ। यो चतुर्मासभरि, चतुर्मास नै यही हो, आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म। अब यो समयावधिमा विशेष गरेर विष्णु भगवान चाहिँ पाताल लोकमा बलिको ढोकामा रहनुहुन्छ भन्ने पनि भनाइरहेको छ। यो अर्को एउटा भनाइ र सँगसँगै यसका पछाडि धेरैवटा कुराहरू रहेका छन्। के बार्ने, के नबार्ने, के खाने, के नखाने, होइन, कसरी व्रत बस्ने, यी धेरै पक्षहरू छन्। हामी अन्य भिडियोहरूमा तपाईँलाई यसका बारेमा पनि कुराकानी लिएर उपस्थित हुनेछौँ। हामीलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ विभोर अधिकारीज्यूले र तपाईँले साथ दिनुहुन्छ, हामीलाई सुन्नुहुन्छ। आगामी दिनमा हामी कस्ता कस्ता कुराहरू राख्न सक्छौँ, तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी अरू कुराकानी राख्नेछौँ। तपाईँ यदि व्रत बस्न चाहनुहुन्छ भने हाम्रो हरिशयनी एकादशी व्रत अन्तर्गतको अर्को भिडियो पनि हेर्नुहोला, त्यसमा पाउनुहुनेछ जानकारी। र लामो व्रत बस्न सक्नुहुन्न भने छोटोमा सटिक रूपमा के गर्दा राम्रो हुन्छ त्यो पनि तपाईँले पाउन सक्नुहुन्छ। चतुर्मासभरि के गर्ने के नगर्ने भन्ने कुरा पनि हेर्न सक्नुहुन्छ अर्को भिडियोमा। अर्को भिडियोमा तपाईँले एकादशीको व्रतकथा पनि हेर्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।